भावपूर्ण श्रद्धाञ्जली दाजु माधवलाल श्रेष्ठमा।
नाच्यो मेरो मन छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण चामले मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
कहिलेकाहीँ सन्दर्भ यस्तै होइदिन्छ, आफूले खोजेर रोजेर चाहेर पनि होइन, नियतिले जे गर्छ त्यो भोग्नै पर्छ। जीवन एउटा सपना सरी रित्तो पिजडाभित्र भित्र समेटिएका श्रद्धा सुमन, दुई थोपा आँसु, धामवासी आत्मा आदरणीय दाजु माधवलाल श्रेष्ठप्रति यी भावहरू समेटिएका छन्। जीवनको सत्यता बुझ्न त्यति गाह्रो छैन। जुन तराजुमा अरूलाई तौलने गर्नुहुन्छ त्यही तराजुमा आफूलाई पनि तौलने गर्नुहोस्। झुकेर सम्बन्ध राम्रो हुन्छ भने झुकिदिनुहोस्, फरक पर्दैन। तर बारम्बार झुकिरहनु पर्छ भने त्यो सम्बन्ध त्यहीँ नै छोडिदिनुहोस्, जहाँ आफ्नो कदर हुँदैन, नजानुहोस्, चाहे मन्दिर या घर होस्। असल मान्छे दुनियाँको डरले आफ्नो सोचलाई बदल्ने गर्छ, तर सफल मान्छे आफ्नो सोचले दुनियाँको विचारलाई बदल्न मर्यादा गर्छ। बस फरक यति छ।
नाच्यो मेरो मन कृष्ण नाच्यो मेरो मन, तिम्रो घुम्रिएको बाल कृष्ण चामले मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन।
एक समय मान्छेले समयलाई सोधेछ, आखिर किन म समयदेखि हार खान्छु? समय भन्छ उसको गतिमा हिँड्न सकेनौ होला।
बाल कृष्ण चामले मुहार देखि नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, तिम्रो घुम्रिएको।
व्यवहार त्यति सजिलो बनाउनुहोस्, सबै तपाईसँग नतमस्तक बन्न सकुन्। कर्म यति ठुलो बनाउनुहोस् कि तपाईँ उठेपछि अरू कोही त्यही ठाउँमा बसी नरहनु।
नाच्यो मेरो मन कृष्ण नाच्यो मेरो मन।
राम्रो देखिनका लागि होइन, राम्रो बन्नका लागि जिउनुहोस्। जो मान्छे विनम्रता झुक्न सक्छ उसले पुरै दुनियाँ झुकाउन सक्छ। जीवन एउटा कर्कलाको पानी जस्तै हो, जता ढल्कियो त्यहीँ पोखिन्छ। मृत्युले कहाँ कहाँ कतिखेर कसलाई डोर्याउने हो पत्तै हुँदैन। तर मृत्युपछि पनि तपाईलाई सबैले याद गरून्। आफ्नो कर्मले राम्रा पक्ष जो कोहीको नियतिमा मात्र लेखिएको हुन्छ।
बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन घारीमा, मेरो मन पुग्यो सुनेर बंसी यमुना पारीमा। बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन घारीमा, मेरो मन पुग्यो सुनेर बंसी यमुना पारीमा। मेरो मन पुग्यो सुनेर बंसी यमुना पारीमा। नाच्यो मेरो मन कृष्ण नाच्यो मेरो मन।
सस्वर वाचकका धनी, अन्तर्राष्ट्रिय कलाकार, मूर्धन्य व्यक्तित्व आदरणीय दाजु माधवलाल श्रेष्ठका कृतिभित्र स्मरण गरिरहेका छौँ। ममतामयी ज्यानमाया श्रेष्ठ र पिता श्री विष्णुप्रसाद श्रेष्ठका एकल छोराको रूपमा अञ्चल लुम्बिनी, जिल्ला पाल्पा, गाविस खस्यौलीमा विक्रम सम्वत 1990 माघ 18 गते जन्मनुभएका श्री श्रेष्ठका सबैको मन छुने तिम्रो घुङ्ग्रिएको बाल जस्ता अनगिन्ती भजनहरूले संसारका सबैको मन लोभ्याइरहेको छ। सानै उमेरदेखि सङ्गीतमा पोख्त भएका कारण गाउँठाउँमा सुरिलो भाकाले उहाँलाई पछ्याइरहेका बेला सङ्गीत सम्बन्धी अनगिन्ती ज्ञान अनुभव बटुल्दै जानुभयो।
नाच्यो मेरो मन छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
प्रवीण प्रमाणपत्र तहसम्म अध्ययन गर्नुभएका श्री श्रेष्ठका 500 भन्दा बेसी मिठा भजनहरू सङ्कलित छन्। उहाँका कृतिकारभित्र कन्ट्याक्ट फास्ट रेडियो नेपालको सेवा पद हुनुहुन्थ्यो।
छम छम नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
रेडियो नेपालको स्रष्टा भजन सम्राट श्री श्रेष्ठले राजकीय प्रज्ञा प्रतिष्ठानबाट सङ्गीत अध्ययन गर्नुभएको थियो।
तिम्रो घुम्रिएको बाल कृष्ण चामले मुहार देखि नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको अनगिन्ती सेवाको भागी हुनुहुन्थ्यो। केन्द्रीय उपसचिव पद सम्हाली करिब 2023 सालदेखि 2028 सालसम्म सेवारत हुनुहुन्थ्यो। त्रिभुवन जयन्ती महोत्सव सङ्गीत सम्मेलन 2023 रेडियो नेपाल भजन सम्राट पदवीबाट विभूषित हुनुभयो। विक्रम सम्वत 2059 साल श्री 5 वीरेन्द्र 56औं महोत्सव तुलसी सञ्जीवनी नामक संस्थाद्वारा नायब बडा गुरुज्यूबाट भजन भास्कर सम्मानित हुनुभयो। उहाँका प्रशंसाका कदरपत्रहरू करिब 500 भन्दा बेसी छन्। अब केवल उहाँका मिठास रसिला भजन मात्र हामीबीच रहिरहेका छन्। उहाँको पार्थिव शरीर यो संसार छोडेर गएको छ, सबैलाई रोएको छ, राष्ट्र रोएको छ, नेपाल रोएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू रोएका छन्।
तिम्रो घुम्रिएको बाल कृष्ण।
भक्तिमय जीवन आत्मा परमात्माका चरण शरणमा प्राप्ति होस्। 13औं पुण्यतिथिले उहाँको धाम गमनलाई उचाइ बढाओस्। उहाँका श्रीमती र 4 छोरा बुहारी, 7 नातिनी, 3 नातिहरू छन्।
र आज म पुरस्कृत भइराखेको छु। त्यस बेला उहाँसित चाहिँ मलाई गीत बक्सियोस् भनेर माग्नुपर्ने थियो, त्यो पनि मैले बिर्सिहालेँ। अब कलाकारहरूको ध्यान कता कता गइराखेको हुन्छ थाहा हुँदैन। र यस समारोह समितिका सम्पूर्ण सदस्यज्यूहरू, अध्यक्षज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले तितो मिठो एउटा गीत सुनाउँछु भनेर भने यहाँ बहिनीलाई, ओलीजीलाई। आज एकादशीको दिन हो, मैले हार्मोनियम घरबाट लिएर आउनु पर्ने रहेछ, त्यो थाहा भएन, यहाँ होला भन्ने चाहिँ मलाई ऊ भएन। एउटा गीत गाउँछु, लोकगीत हो। यो गीत श्री 5 स्वर्गीय महेन्द्र सरकारलाई राजकीय प्रज्ञा भवनमा मैले त्यहाँ अध्ययन गरेर बसेको बेलामा सुनाउने मौका पाएको थिएँ। सरकारबाट त्यस बेलाको 500 रुपियाँ मलाई बक्सिएको थियो। त्यो 500 रुपियाँ मेरो लागि 6 महिनाको खुराक सम्झनुहोस्, त्यो जमाना थियो। र मैले त्यो गीत सरकारलाई सुनाउन पाएकोमा म धेरै नै अझै प्रफुल्लित भएर, अझै खुसी भएर मैले चाहिँ नि गीत गाउन सुरु गरेँ धेरै। त्यही गीत सुनाउँछु। यसको रचयिता हुनुहुन्छ हाम्रो यसको रचयिता हुनुहुन्छ, अहिले म बताउँला, नाम आएन, र सङ्गीत र गायक मै नै हुँ। रिदम नभए पनि स्वरबाट, यो टुटाफुटा स्वर भर्खरै 84को चाहिँ नि पूजाउजा सकाएको छु। गाउन लागेको त 4 वर्षको उमेरबाट हो, तर अहिले आउँदासम्म 80 वर्ष त गाइसकेको रहेछु। अब कति गाएँ के भयो थाहा भएन। बोरामा कस्न पाएको भए पर करिब करिब 100 बोरा जति त हुने थियो होला जस्तो लाग्छ। तैपनि गीत गाउँछु। दिलमुनिको तिते फापर खाए गाईले खाला, लाको माया छाड्ने छैन गए गर्दन जाला हजुर। लाको माया छाड्ने छैन गए गर्दन जाला हजुर। दिलमुनिको तिते फापर खाए गाईले खाला, लाको माया छाड्ने छैन गए गर्दन जाला हजुर। के को माला के को माला सुपारीको माला, हाय मायालाई लैजानु पर्यो गए गर्दन जाला हजुर। के को माला के को माला सुपारीको माला, हाय मायालाई लैजानु पर्यो गए गर्दन जाला हजुर। दिलमुनिको तिते फापर खाए गाईले खाला, लाको माया छाड्ने छैन गए गर्दन जाला हजुर। आकाशैको तारलाङ तुर्लुङ अङ्कुशीले तान्नु। यो अलिकति लाज लाग्दो कुराहरू पनि छ यसमा, सुनौँ। आकाशैको तारलाङ तुर्लुङ अङ्कुशीले तान्नु, सिर्कनाले घोच्यो भने पोइ भनेर जान्नु हजुर। सिर्कनाले घोच्यो भने पोइ भनेर जान्नु हजुर। धानको बाला लरीबरी जौको बाला झुम्म, धानको बाला लरीबरी जौको बाला झुम्म, पुतलीको स्वरूप लिई बस दाहिने कुम्मा हजुर, पुतलीको स्वरूप लिई बस दाहिने कुम्मा हजुर। दिलमुनिको तिते फापर खाए गाईले खाला, लाखो माया छाड्ने छैन गए गर्दन जाला हजुर। सानो सानो गाईको बाछा ठुलो भयो गोरु, सानो सानो गाईको बाछा ठुलो भयो गोरु, सुनको कैयौँ प्यारीले लगिन जुल्फी केले कोरु हजुर। सुनको कैयौँ प्यारीले लगिन जुल्फी केले कोरु हजुर। जति खायो उति मिठो गैरी गाउँको आरो, जति खायो उति मिठो गैरी गाउँको आरो, यति राम्री पातलीलाई बैना केले मारु हजुर। यति राम्री पातलीलाई बैना केले मारु हजुर। दिलमुनिको तिते फापर खाए गाईले खाला, लाखो माया छाड्ने छैन गए गर्दन जाला हजुर। लाखो माया छाड्ने छैन गए गर्दन जाला हजुर। धन्यवाद। यो गीतको रचयिता हुनुहुन्थ्यो मन्जुल शर्मा। सायद यहाँ आइपुग्नु भएको छ कि जस्तो पनि लाग्छ। र यसै गीतलाई राजालाई त्यस बेला सुनाएँ मैले, सचिवलाई बोलाएर 500 रुपियाँ बक्स पाएँ मैले। निहुरिएर अब हेर्न पनि सकिनँ, भागेँ कोठातिर अध्ययन गर्नेतिर। अनि सबैले सम्मान।
अवसरमा भावपूर्ण श्रद्धाञ्जली भजन सम्राट माधवलाल श्रेष्ठ, भजन सम्राट माधवलाल श्रेष्ठ।